कार्यक्रम परदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम परदेश वैश्विक मामिला तथा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजको पहिलो प्रसङ्ग। छिमेकी भारत चामल उत्पादनमा विश्वको पहिलो देश बनेको छ। यसअघिको पहिलो मुलुक अर्को छिमेकी चीनलाई धान उत्पादनमा भारतले पछि पारेको हो। भारतले आफूलाई विश्वको सबैभन्दा ठूलो धान उत्पादकका रूपमा स्थापित गरेको विश्व खाद्य तथा कृषि सङ्गठन एफएओले जनाएको छ। एफएओका तथ्याङ्क अनुसार सन् 2024मा भारतमा करिब 217.87 मिलियन टन चामल उत्पादन भएको थियो, जसका कारण भारत चीनलाई पछि पार्दै नम्बर 1 देश बनेको छ। चीनको कुल उत्पादन 207.53 मिलियन टन रहेको छ। यी दुई देशको संयुक्त उत्पादनले विश्वको कुल धान उत्पादनको लगभग आधा हिस्सा ओगटेको छ। भारत चीनलाई उछिन्दै विश्वको नम्बर 1 धान उत्पादन गर्ने देश बनेपछि भारत सरकारले खुसी व्यक्त गरेको छ। एफएओ 2024 को तथ्याङ्क अनुसार भारतको उत्तर प्रदेश प्रमुख धान उत्पादन गर्ने राज्यहरूमध्ये पहिलो स्थानमा छ, जसले कुल उत्पादनको 13.82% योगदान गरिरहेको प्रतिवेदनमा उल्लेख छ। त्यसपछि तेलङ्गाना 11.62% र पश्चिम बङ्गाल 10.67% छन्। पन्जाब 9.56%का साथ चौथो स्थानमा छ। कुल हिस्सामा 6.9%को योगदानसहित छत्तीसगढ पाँचौं स्थानमा छ। त्यसपछि ओडिसा, मध्य प्रदेश र बिहार छन्। इरानको एक अदालतले हिजाब बिना गीत गाएको भन्दै गायिका परस्तु अहमदी सहितका कलाकारहरूलाई कठोर सजाय सुनाएको छ। अदालतले गायिका अहमदी र कारवान्स राय कन्सर्टका 8 अन्य सदस्यलाई 74 कोर्रा हान्ने सजाय दिएको हो। साथै उनीहरू विरुद्ध 2 वर्षसम्म देशभन्दा बाहिर जान र 2 वर्षसम्म कलासँग सम्बन्धित क्रियाकलापहरू गर्न प्रतिबन्ध लगाइएको छ। इरानको कोम प्रान्तको अदालतले यस्तै फैसला सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम द गार्डियनले जनाएको छ। अदालतले इस्लामिक कानुनका धाराहरूलाई उद्धृत गर्दै हरेक सदस्यलाई 74 कोरा हान्ने सजाय दिएको बारे सारा विश्वले थाहा पाउने गरी सञ्चार माध्यममा छाप्न निर्देशन दिएको छ। सजाय सुनाइएका कलाकारहरू विरुद्ध इन्टरनेटमा गलत र अश्लील कन्टेन्ट प्रसारण गरेर समाजको शालीनतामा क्षति पुर्याएको आरोप छ। कारवान्स राय कन्सर्टको भिडियो सन् 2024मा गायिका परस्तु अहमदीको युट्युब च्यानलमा अपलोड गरिएको थियो। सामाजिक सञ्जालमा यसलाई लिएर ठूलो बहस सिर्जना भएको थियो। उक्त भिडियोमा गायिकाले हिजाब बिना नै गीत गाएकी थिइन्। युट्युबमा यो भिडियो केही घण्टामै 1 लाखभन्दा धेरै पटक हेरिएको थियो। सामाजिक सञ्जालमा पनि धेरै साझा गरिएको यस भिडियोमा अहिलेसम्म लाखौं पटक हेरिएको छ। अमेरिका र इरानबीच शान्ति सम्झौतामा राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेको भोलिपल्टै शान्ति सम्झौता धरापमा परेको छ। शान्ति सम्झौतामा उल्लेखित लेबनानमाथि आक्रमण नगर्ने विषय सम्बन्धित मुलुक इजरायलले नमानेपछि शान्ति सम्झौता धरापमा परेको हो। इजरायलले लेबनानमा आक्रमण जारी राखेको छ। त्यस क्रममा कम्तीमा 16 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। दुवै देशले आजदेखि सम्झौताका शर्तहरूबारे औपचारिक वार्ता गर्ने र स्विजरल्यान्डमा हस्ताक्षर गर्ने तय गरेका थिए। सोही प्रयोजनमा अमेरिकी राष्ट्रपति स्विजरल्यान्ड जाने कार्यक्रम तय भएको थियो, तर अमेरिकाले भ्रमण स्थगन भएको जनाएको छ। व्हाइट हाउसका दर्जनौं अधिकारी र धेरै विदेशी सञ्चारकर्मीहरू स्विजरल्यान्ड पुगिसकेपछि अचानक भ्रमण स्थगनको सूचना जारी गरिएको थियो। लेबनानमाथि इजरायली आक्रमण नरोकिएसम्म शान्ति प्रक्रिया अघि बढ्न नसक्ने इरानको माग नै उपराष्ट्रपति भान्सको स्विजरल्यान्ड भ्रमण स्थगित हुनुको मुख्य कारण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वास्तवमा शान्ति सम्झौतामा सबै मोर्चामा लडाईँ अन्त्य गर्ने भनिएको थियो। यसमा लेबनानको युद्ध पनि समावेश छ। तर लेबनानमा इजरायलको निरन्तर आक्रमणले अगाडि हुने वार्तामा मतभेद सिर्जना गरिरहेको छ। लेबनानमा इजरायली सेना र हिजबुल्लाहबीच युद्धको अवस्था बनेको छ। अमेरिका र इरानबीचको सम्झौतामा त्यहाँ पनि शान्ति बहाल गर्ने सहमति भए पनि दुवै पक्ष त्यहाँ हानाहानमा उत्रिएका छन्।
आफ्ना तर्फका कम्तीमा 18 जना मारिएपछि आक्रोशित हिजबुल्लाहले कम्तीमा 4 जना सैनिक मारिने र केही घाइते हुने गरी आक्रमण गरेको छ। इजरायली सेना आइडिएफले दक्षिणी लेबनानमा हिजबुल्लाहको आक्रमणमा बटालियन कमान्डरसहित 4 इजरायली सैनिक मारिएको पुष्टि गरेको छ। टाइम्स अफ इजरायलका अनुसार मारिने अधिकारीमा सबैभन्दा वरिष्ठ 32 वर्षीय लेफ्टिनेन्ट कर्नेल डोर गोदालिया बेन सिमहोन छन्। उनी इजरायलको 401औं आर्मर्ड ब्रिगेडको 52औं बटालियनका कमान्डर थिए। दक्षिणी लेबनानको कफर तेवनिट गाउँमा आजै घटना भएको हो। कार्यक्रम परदेश आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।